चितुवा चाहिँ ठ्याक्कै कति वर्ष भयो पाल्नु भएको यहाँनिर?
अब खास गरी म यो चितुवासम्म भन्दा पनि जामुन खाडीको विशेषताबारे यहाँहरूलाई बताउन गइरहेको छु है। यसमा तिनवटा अलग अलग विशेषताहरू छन् जामुन खाडीका। यो छेउसम्म यो यस्तै हो, यो वृद्ध अथवा यो उमेर पुगेर हुनसक्छ।
आँखा के भएको यसको? आँखा चाहिँ यसले झम्टिने।
झम्टिन्छ छेउमा गयो भने त बाघ हो। यहाँ असुरक्षित वन्यजन्तुहरूको सुरक्षित वासस्थानको रूपमा हामीले यस क्षेत्रलाई विकास गर्दै आएका हौँ धेरै अगाडिदेखि नै।
ओहो।
र यहाँ
ल दर्शकबिन नमस्ते, म बिरु पापो लिम्बू। आज चाहिँ हामी हिट टिभी नेपाल अनलाइन टेलिभिजनको होल युनिट चाहिँ तपाईँहरूलाई हामी यो झापाको जामुन खाडी सामुदायिक वनभित्र तपाईँहरूलाई लगेर गएका छौँ। यहाँ चाहिँ एकजना चाहिँ अब्बल व्यक्तित्वले को नेतृत्वमा चाहिँ उहाँले चाहिँ यहाँ विभिन्न चाहिँ जीव जनावरहरू पालेर बसिराख्नु भएको छ। एकैछिन अब हामी चाहिँ उहाँले चाहिँ यो सामुदायिक वनभित्र चाहिँ चितुवा पालेर चाहिँ लाखौँ चाहिँ पर्यटकहरू भित्राएर करोडौँ कमाइरहेका एक अब्बल व्यक्तित्वसँग गरेको कुराकानी तपाईँहरूमाझ हामी राख्न चाहन्छौँ। हामी सँगै रहनुहोला र उहाँलाई म फ्रेममा ल्याउन चाहन्छु। नमस्ते सर, शुभ नाम तपाईँको?
नमस्कार, म परशुराम गिरी।
ठ्याक्कै यो चाहिँ पर्यटकीय स्थलको चाहिँ सामुदायिक वनको चाहिँ के हुनुहुन्छ?
म यो जामुनबारी सामुदायिक वन उपभोक्ता समूह अर्थात् जामुन खाडी सिमसार क्षेत्रको अध्यक्ष हो।
तपाईँले चाहिँ ठ्याक्कै यहाँ चाहिँ विभिन्न जनावरहरू पाल्नु भएको छ अरे, जीव जनावर, जङ्गल जीव जनावरहरू होइन। अहिले हामी सबैभन्दा पहिला त हाम्रो दर्शकहरूलाई चितुवाको चाहिँ एकताल हामी अवलोकन गरौँ न, आउनुहोस् न।
हजुर।
यो चितुवा चाहिँ ठ्याक्कै कति वर्ष भयो पाल्नु भएको यहाँनिर?
अब खास गरी म यो चितुवासम्म भन्दा पनि जामुन खाडीको विशेषताबारे यहाँहरूलाई बताउन गइरहेको छु है। यसमा तिनवटा अलग अलग विशेषताहरू छन् जामुन खाडीका। यो एउटा पर्यटकीय क्षेत्र हो। यस अन्तर्गत पहिलो कुरो यस क्षेत्रमा जामुन खाडी नामको सिमसार क्षेत्र छ। एउटा यो पानी सम्बन्धी गर्ने गतिविधिहरू यहाँ सञ्चालन हुन्छ एक।
ओहो
दोस्रो पाटो यस रह्यो, यहाँ असुरक्षित वन्यजन्तुहरूको सुरक्षित वासस्थानको रूपमा हामीले यस क्षेत्रलाई विकास गर्दै आएका हौँ धेरै अगाडिदेखि नै।
ओहो
र यहाँ देख्नुहुने जुन वन्यजन्तुहरू खास गरी चिडियाखानाको रूपमा होइन, यसलाई सुरुका दिनदेखि जिल्लाका अथवा जिल्ला बाहिर सम्मका असुरक्षित अवस्थामा रहेका वन्यजन्तुहरू, खास गरी करेन्ट लागेका, बथान छुटिएर गाउँतिर पसेका, अशक्त घाइते वन्यजन्तुहरूलाई ल्याएर संरक्षण गर्ने थलोको रूपमा यस क्षेत्रको विकास हामीले गर्दै आएका हौँ।
ओहो। ठिक छ सर, हामी पहिला चितुवा एकताल अवलोकन गरौँ न है। चितुवा चाहिँ कहाँनिर राख्नु भएको छ?
ए यहाँ छ, ए सक्छु, ए यहाँ
हामी नजिकैबाट यसलाई हेर्न सक्छौँ त्यहीँबाट? यहीँबाट हेर्न सक्छौँ है। यहाँभन्दा हामी भित्र जान सकिँदैन होला यहाँभन्दा, होइन?
म भन्छु कोही छ कि छैन यहाँ?
केही सकिन्छ थोरै नजिकै
ओ गोविन्द,
भित्र? पस्ने ठाउँ पनि छ अध्यक्षज्यू।
यहाँ थियो कि यहाँ
हजुर, छ कि क्या? छ रहेछ।
गएर हेरौँ न।
खुल्ला रहेछ। के हामी अध्यक्षज्यू सँगै जाउँ न, जाउँ।
ए जाउँ।
यो चितुवा चाहिँ कति वर्ष भयो यसरी चाहिँ पालन पोषण गर्नुभएको यहाँनिर तपाईँहरूको सामुदायिक वनले?
यस्तो हो, यो सामुदायिक वन पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै आएको सुरुका धेरै अगाडि सुरुदेखि नै हो होइन। खास गरी हामीले यसलाई औपचारिक रूपमा 2065 सालदेखि हामीले चितुवा मात्रै होइन, विभिन्न वन्यजन्तुहरू छन् यहाँ। अलिक परतिर भालु छ होइन, मृगहरू छन् विभिन्न प्रजातिका, अनि चराचुरुङ्गीहरू छन् विभिन्न किसिमका, करिबन 17-18 किसिमका वन्यजन्तुहरू यहाँनिर छन् यस समूहमा।
यसको नजिकै पनि हामी जान सक्छौँ अध्यक्ष।
होइन, हेर्नु जानु न एउटा छेउसम्म।
यसको आँखा के भएको यसको?
यो यस्तै हो, यो वृद्ध अथवा यो उमेर पुगेर हुनसक्छ।
आँखा चाहिँ यसले झम्टिने।
झम्टिन्छ छेउमा गयो भने त बाघ हो।
भनेपछि यो आँखा चाहिँ फुलो परेको अवस्था।
देख्नुभयो, फुलो परेको अवस्था हो। यो गाउँघरमा पसिसकेको, गाउँघरमा पसेर तहल्का मचाउँथ्यो। वन विभागले नि यो पिन्जाद्वारा यसलाई कैद गरेर कहाँ राख्ने भन्दाखेरि अब यसलाई मार्नु त भएन, मार्नुको बदला हामीलाई दिएर, अर्थात् यसलाई यहाँ राखेका पशुहरूको हकमा के भन्नुहुन्छ भन्न चाहन्छु भने, खास गरी यी जुन कैद भएर बसेका छन् यिनीहरू यदि हामीले कैद नगरिएको थियो भने मरिसकेका हुन्थे होइन, मारिएका हुन्थे, अर्थात् यिनीहरू स्वतः मरिरहेका हुन्थे। यिनीहरूलाई ल्याएर हामीले चाहिँ के भन्ने एक किसिमले यिनीहरू मृत्युदण्डलाई हामीले आजीवन कारावासमा परिणत गरेको हो भन्न चाहिँ खास गरेर चाहन्छु।
ठ्याक्कै अथवा यो वन विभाग भनेको जिल्ला वन कार्यालय इलाम कि झापाले तपाईँहरूलाई उपलब्ध गरायो?
झापा इलाम दुइटैले दिन्छ हामीलाई, दिन्छ।
ए दुइटैले दिन्छ।
यहाँनिर अर्को पनि थियो होइन, यो पनि मऱ्यो, अब घाइते थियो, घाइते अवस्थामा ल्याएको थियो, मऱ्यो।
ए अँ अँ ए
अर्को यहाँनिर अर्को त झन् दुर्लभ ऊ थियो चितुवा थियो होइन, अर्को पनि चितुवा थियो, हालसालै मऱ्यो।
ए अँ यसलाई पाल्दाखेरि चाहिँ के के छ? यसलाई दाना पानी अथवा यसले खानेकुराहरू के के छन्? यो चितुवाले खाँदाखेरि के के खान्छ?
यसले मासु खाने हो, मासु खान्छ त्यति हो, मासु राँगाको मासु खान्छ।
मासु चाहिँ के को खान्छ यसले? राँगाकै मात्रै खान्छ, अन्य दिन चाहिँ मिलेन, अन्य चाहिँ खाँदैन यसले, अन्य मासु जस्तै।
हजुर अब खान्छ होइन। बाघ अब बिरालो प्रजातिको चिज हो, उसले जङ्गलमा खाने चिजहरू प्रायः जेसुकै पनि हामीले दियौँ भने खान्छ।
अथवा चाहिँ ठ्याक्कै यसलाई चाहिँ पालन पोषण गर्दाखेरि अहिले ठ्याक्कै कति वर्ष भयो भन्दै थियो अघि यो चितुवा पालेको यहाँनिर संरक्षण गरेर राखेको?
यही नै मात्रै स्पेसल्ली यो 3-4 वर्ष जति भयो होइन। अब अरू अरू जनावर त अब भालुले ल्याएर राखेको त 12-13 वर्ष अगाडि ल्याएर राखेको भालु छ, अलिक पल्लो भेगमा जानुभयो भने भालु पनि छ।
ए भालु पनि छ यो सामुदायिक वनमा। यो चितुवा चाहिँ यहीँ हामी एकैछिन कुरा सकौँ अनि उता चितुवा भालुमा पनि जाउँ। यो चितुवा यहाँ पाल्दा त लाखौँ चाहिँ पर्यटकहरू भित्रियो होला हेर्नको लागि।
यस्तो खासै आउँदैनन्, आइरहेको छैनन्। अब देख्नु भएको छ तपाईँले होइन, एक किसिमले यो एउटा दिगो पर्यटन चाहिँ हो होइन। त्यस्तो अपरझट मेला लागे जस्तो आउने कुराहरू चाहिँ अहिले हराएका छन्।
ए अँ पहिला कस्तो थियो चाहिँ जामुन खाडी सिमसार?
पहिला पहिला थियो एकदम धेरै धेरै राम्रो क्रेज थियो, धेरै राम्रो क्रेज थियो पहिला। अब विभिन्न कारणले अब कोभिड महामारीको समयदेखि यता आएर महामारीको कारण अनि अन्य रिक्रिएसन सेन्टरहरूको छ्यास्यास्ती उपस्थिति अनि सामुदायिक वनहरूले पनि यस्तै प्रकृतिका कामहरू जताभावी जताततै गरिरहेको अवस्थामा एउटा प्रतिस्पर्धात्मक अवस्था पनि रह्यो।
लाइट ठिक छ?
यी विभिन्न कारणले पर्यटकहरू अहिले तपाईँले लाखौँमा भन्नुभयो आउँदैनन्, लाखौँमा होइन, आइरहेको अवस्था छैन यथार्थमा। अब हामीले यी नै चिजहरूलाई जस्तो यहाँको पर्यटनको एउटा मेरुदण्डको रूपमा वन्यजन्तुहरूको आश्रयस्थलको रूपमा रहेको छ होइन, हामीले वन्यजन्तुहरूलाई राम्रा राम्रा उनीहरूका वासस्थानहरू बनायौँ, उनीहरूको जाति वा विशेषता अनुसारका सुहाउँदा बुझ्दा खोरहरू बनायौँ, बस्ने ठाउँहरू बनायौँ र वन्यजन्तुहरूलाई सङ्ग्रह गर्दै यसलाई कोशी प्रदेशको एउटा चिडियाघरको रूपमा विकास गर्न सक्यौँ भने यस क्षेत्रको दिगो विकासमा महत्त्वपूर्ण योगदान हुनेछ।
अथवा चाहिँ ठ्याक्कै स्थानीय सरकार र प्रदेश र सङ्घीय सरकारहरूले यहाँलाई चाहिँ यो चाहिँ चिडियाघरको रूपमा चाहिँ आपत परेका विपद परेका जङ्गली जीव जनावरहरू पालिराख्नु भएको छ यहाँको सामुदायिक वनमा है।
हजुर,
यसलाई चाहिँ स्थानीय सरकार र सङ्घीय र प्रदेश सरकारले चाहिँ हेर्ने दृष्टिकोण कस्तो रहेको छ, के छ?
खासै गरी अब प्रदेश सरकारले यदाकदा अनुदानहरू दिइरहेको अवस्था छ होइन, कहीँ कतै, तर अब केन्द्रीय सरकारको त अब टाढै भयो होइन, काठमाडौँ टाढै होला, यसरी नै बुझ्नुपर्छ तपाईँहरूले होइन। प्रदेशले यता कता दिएको छ, स्थानीयले त दिएको छैन। स्थानीयको त यो पर्यटन विशेष कार्यक्रम अन्तर्गत यो परिरहेको छैन होइन, अहिलेसम्म त हामीले प्राप्त गरेका छैनौँ।
राज्यको हेर्ने दृष्टिकोण कस्तो रहेछ यो चाहिँ तपाईँहरूको चिडियाघरलाई?
अब हेर्ने दृष्टिकोण कसरी भन्ने र होइन, कसरी छुट्याउने र, अब प्रदेशले चाहिँ कता कता कहिलेकाहीँ हेरे जस्तो लागेको छ, त्योदेखि बाहेक अरूको नजर पुगेको छैन।
कहिले कहिले यो बाघ यो चितुवा पाल्दा जीव जनावर पाल्दा बिरामी पनि हुन्छ होला यो चितुवा होइन?
बिरामी हुन्छ, हामीले जिल्ला वन कार्यालय अन्तर्गतका पशु चिकित्सकहरू पनि छन्, यहाँ प्राइभेट पशु चिकित्सकहरू पनि छन्, उनीहरूलाई हामीले आफ्नो ज्ञान सिप क्षमताले भ्याएसम्म उनीहरूको उपचार गराइरहन्छौँ।
बिरामी छ कि के छ अहिले यो चितुवा चाहिँ यो अवस्थामा?
होइन, हल्का बिरामी छैन, बिरामी भएको थियो, निको भयो, खेलिरहेछ हेर्नुहोस् न।
ए ए आँखा के हो यो?
अब यो सुन्नुहोस् न, अब यो यहाँ आएको जनावरहरू के छ भनेर बिरामी छ, छिटै मर्छन् यहाँनिर प्रायः जसो।
आँखा चाहिँ यसको? ए
किनभने हेर्नुहोस्, यहाँनिर एकदम जङ्गलमा घुमिरहेको पाटेबाघलाई अनावश्यक रूपमा पिन्जरामा हालेर थुनेर ल्याएर यहाँ राखिँदैन। यो त कस्तो अवस्थाको जनावर राखिन्छ यो मांसाहारी जनावर। यदि यो त जङ्गलमा प्राकृतिक रूपमा शिकार गर्न असक्षम छ, हेर्नुहोस्, यसको आँखा पनि त्यस्तो छ, उमेर पनि बुढो भइसकेको छ देखिन्छ होइन।
आँखा पनि अन्धो अन्धो देखिन्छ होइन? करिब कति वर्षको हो यो चितुवा चाहिँ?
यो झन्डै यो 18-20 वर्षको चितुवा हुनुपर्छ होइन। अब यो बुढो पनि भइसकेको छ, यस्तरी एक किसिमले असक्षम, आँखा अन्धो जस्तो पनि छ। यसले प्राकृतिक रूपमा शिकार गर्न सक्दैन थियो अनि भोकभोकै परेको कारण नजिकको गाउँमा पस्थ्यो, गाउँका गाईबस्तुहरू आक्रमण गर्थ्यो, सके मानिसलाई पनि त आक्रमण गर्छ नि त होइन, मानिसलाई पनि आक्रमण गर्थ्यो।
हो।
अब यसलाई मार्नु पर्थ्यो या केही गर्नु पर्थ्यो।
संरक्षण गरेर राख्नु पर्थ्यो होइन राज्यले?
संरक्षण कहाँ गएर राख्ने, खुल्ला जङ्गलमा छोडिदिने त होइन, फेरि गाउँमै आउँछ। यी यस्तैमा राख्नु पर्यो, बाँच्नु पर्यो भने यसरी नै बाँच्नु पर्यो, नभए त मारिदिनु पर्यो। हो, यस्तो किसिमको जनावरहरू यहाँ आउँछन्। अब कतिपय जनावरहरू सख्त घाइते हुन्छन्, कुटिएका हुन्छन्, पिन्जरामा पर्दाखेरि काटिएका हुन्छन्, घोचिएका हुन्छन् होइन। अब यहाँ त ल्याएर राखेको हुन्छ, केही समयमा मर्छन् तिनीहरू, त्यसको त उपचार छैन होइन। अब घाइते मानिस मर्छ नि, मानिस त मरिरहेछ भने जनावरहरू नमर्ने कुरो छैन। अब यसलाई यस्तो कुरालाई कहिलेकाहीँ कतिपयले नकारात्मक रूपले पनि हेरिरहेछ, ल्या मऱ्यो अरे। अब सधैँ चिज ल्याएको भए पो हस्पिटलमा आएको बिमारी मर्न पनि त सक्छ नि होइन। त्यस्तै सम्झनु न, यो चिडियाघर होइन, यहाँ कसैले प्रेजेन्टमा सग्लो जनावरहरू कहिले काहीँ कतै एउटै पनि दिएको छैन र लिएको पनि छैन। हेर्नुहोस्,
ठ्याक्कै यो जनावरलाई चाहिँ, यो चितुवालाई चाहिँ तपाईँहरूले चाहिँ चारो हाल्दाखेरि त अलिक गाह्रो हुन्छ होला कि के छ?
होइन, यहाँ यस्तो छ नि त, सिस्टम छ नि त, यतापट्टि हालिदिँदा भइहाल्छ नि।
ए ए ए ए ए यसलाई खोल्ने, चारो हालिदिने, अनि त्यहाँदेखि आक्रमणहरू कहिले कहिले गर्छ पर्यटकहरूलाई?
यो ढोकाहरू छ नि त, ढोकाहरू छ नि त, गर्न खोज्छ नि। हेर्नु न, अब त्यो जोगिनुपर्छ नि त। कतिपय हामीले त हाम्रो मानवीय स्वभावले पशुगत स्वभावलाई चिन्नु पर्यो।
चुनौतीहरू के के छन् तपाईँको यो चितुवा पालिराख्दाखेरि यो सामुदायिक वनभित्र?
चुनौतीहरू भनेको त खास गरी सामुदायिक वनको अङ्ग नै हो यो वन्यजन्तुहरू यहाँनिर पाल्दाखेरि अलिकति केही अघि नै भन्नुभयो तपाईँले, लाखौँ व्यक्तिहरू आउलान् भनेर, लाखौँ नआए पनि हजारौँ चाहिँ आउँछन् नै होइन। ती हजारौँ व्यक्तिहरू यहाँ आइदिएको हुनाले यहाँको आर्थिक स्तरहरू यिनीहरूकै कारणले नै उकासिएको छ।
यिनीहरूलाई पालन पोषण गर्न पुग्छ।
तर के छ भने पर्यटन नआइरहेको अवस्थामा चाहिँ के हुन्छ भने मैले भने त नघटाइकन 5 किलो त दिनमा खाइदिन्छ, 6 किलो खुवाउनुपर्छ राँगाको मासु।
दिनमा दैनिक मासु 5 किलो खुवाउनुपर्छ आएर, राँगाको मासु ल्याएर खुवाउनु पर्यो।
एउटा यसको इक्जाम्पल दिएँ। यस्तै अब भालु त्यस्तै छ, अर्को त्यस्तै छ, अर्को त्यस्तै छ।
ए
हामीसँग त हरिण चितलहरू त दुई किसिमको मिसाएर त 50वटा जति छ।
हरिणहरू चितलहरू सबै पाल्नु भएको होला। यो जङ्गलमै छोड्नु भएको छ कि के छ यहाँनिर?
दुईवटा सानो सानो मृगस्थली बनाएको छौँ हामीले।
ए त्यहाँभित्र पस्न सकिन्छ, हामी हेर्न सकिन्छ?
सकिन्छ तपाईँ अहिले साथीसँग लिएर गएर झुन्ड मृगहरू पनि हेर्नुहोस्, बथान पनि होइन, त्यो भाइलाई भन्नुहोस् हामी झुन्ड मृग पनि हेर्छौँ।
हुन्छ।
यहाँनिर ऊ छ कि
ए स्पोर्ट पार्ट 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 छुट्याउनु भएको छ।
विभिन्न स्पेटहरू छ, त्यसमा त झुन्ड झुन्ड मृग पनि हेर्छौँ भनेर भन्नुभयो भने उसले तपाईँलाई वहाँनिर पुर्याइदिन्छ।
दर्शक पनि यति बेला चाहिँ हामी जामुनखाडी सामुदायिक वनभित्र छौँ। अध्यक्षज्यू भन्नुहुन्छ, हामीले चाहिँ यहाँनिर चाहिँ विभिन्न सामुदायिक वनमा चाहिँ गाउँघरमा निस्केका बिरामी बाघ भालु जङ्गली जीव जनावरहरूलाई चाहिँ डिभिजन वन कार्यालय झापा र इलामको चाहिँ सहकार्यमा चाहिँ हाम्रो यो चाहिँ सामुदायिक वनभित्र एउटा चिडियाघर जस्तो बनाएर चाहिँ जङ्गली जीव जनावरहरू संरक्षण गरेर राखिरहेको अवस्था छ भनेर उहाँ हामीलाई हाम्रो चाहिँ मिडिया मार्फत आफ्नो कुरा राख्नुहुन्छ र स्थानीय सरकार र प्रदेश सरकारले नहेरेको अवस्था भन्ने कुरा पनि जनगुनासो राख्नुहुन्छ। र हामीले आज चाहिँ यो चाहिँ सामुदायिक वनभित्र चाहिँ उहाँले चाहिँ जामुनखाडी सामुदायिक वनभित्र चाहिँ विभिन्न जीव जनावरहरू पालिरहेको अवस्थामा यो चितुवा पालेर राखिराख्नु भएको यो दृश्य तपाईँहरूलाई हामीले देखायौँ र यहाँबाट हुने फाइदा बेफाइदाको कुरा पनि तपाईँहरूमाझ हामीले गऱ्यौँ। लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै क्यामेराम्यान एनजे र हाम्रो चाहिँ डेभिड राई सरलाई, गोजी मिडियालाई, हाम्रो चाहिँ उता भोइस 1990लाई पनि विशेष धन्यवाद दिँदै हिट टिभी नेपाल अनलाइन टेलिभिजनको चाहिँ म तपाईँहरूको आफ्नै साथी बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा।